धन्यवाद होस्। र हिजोको दिनमा हामीले एकदमै सबैजनाले मिलेर है एउटा असल काम हामीले गर्न सक्यौँ है। फुड गिभ अवे हाम्रो स्ट्रिटमा गएर है पास्टर एल हामी कुरा गर्दै थियौँ। अरू थुप्रो चर्चहरू छ यहाँनिर होइन, त्यो चर्चहरूले गर्न सकेको छैन, तिमीहरूले गरिरहेछ विगत धेरै समयबाट भन्दै हुनुहुन्थ्यो। 144 हाम्रो हट डग्सहरू थियो। 144मा त अब कतिवटा घटाउनु पनि पऱ्यो होला है, पोल्नेहरूले पकाउनेहरूले पनि घटाउनु पनि पऱ्यो होला, तर लगभग हामी सबै जस्तो हामीले है पोल्नेहरूले भन्दै गर्दाखेरि अप्ठ्यारो नमान्नु होला है, हामी सबैजनाले खायौँ, अब भोक लाग्यो नि त हामी सबैजनालाई। तर 144 जस्तो हट डग्सहरू हामीले बाँड्न सक्यौँ, हामीले सबैजनालाई है चिल्लिसहरू बाँड्न सक्यौँ। अनि हिजो अलि समय जहिले पनि हाम्रो थोरै नै हुन्छ, जाडो भएर होला सबैजना हिँड्ने कोसिसमा मात्रै हुन्छ। तर मलाई बसेर चाहिँ त्यो मान्छेलाई भेट्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्दैछ, परमेश्वरले के कुरा बोल्दै हुनुहुन्छ, के कुरा देखाउँदै हुनुहुन्छ भनेर एउटा संवाद कन्भर्सेसन मलाई गर्नु मन लागेको थियो। एउटा वृद्ध बाजेसँग हाम्रो कुरा हुँदै थियो, संवाद भनौँ न। अनि उहाँले भन्दै हुनुहुन्थ्यो धेरै समय भयो अरे उहाँ एकदमै घरविहीन भएको, उसको परिवार, उसको छोराहरू कोही अल्बर्टामा छ अरे, कोही कहाँ छ अरे। अनि धेरै समय पछाडि उहाँको नाति लिएर आएको थियो अरे है लन्डनमा भेट्नका लागि। अनि नातिलाई देख्नु पाउँदाखेरि यति खुसी लाग्यो अरे उसलाई, स्ट्रिटमा बस्दै गरेको। अनि उसको पनि परिवार रहेछ, उसको पनि नाता नातिनीहरू रहेछ, तर पनि व्यवस्था है मानिसहरूको परिस्थितिले गरेर त्यस्तो अवस्थामा पुगिरहेको हुन्छ। अनि त्यो बाजेसँग म गफ गर्दै गर्दाखेरि अनि उसले मलाई त्यो जोय आफ्नो नातिलाई देख्नु पाउँदै गर्दाखेरि उसको भित्रको जोय उसले मलाई सेयर गर्दै थियो, यति मलाई खुसी लाग्यो है, मेरो नानीहरू कति भयो थियो भेट्नु नआएको, कत्रो ठुलो भएको रहेछ मेरो नाति भनेर उसले भन्दै थियो। There were so many स्टोरिजहरू थियो है एकदमै। अनि कतिजना हाम्रो भाइहरूले बहिनीहरूले काम छोडेर काममा है कलिन गरेर पनि बस्नुभयो, अनि which is राम्रो कुरा हो। परमेश्वरको साँच्चै नै सेवकाईमा त्यस्तो कुराहरूले हामी आफैलाई एकदमै दह्रो बनाउँछ, आफैमा भर गर्ने, रुपियाँ पैसाले मात्रै होइन तर परमेश्वरले हामीलाई हाम्रो जीवनलाई धान्नुहुन्छ, उहाँले हामीलाई चलाउनुहुन्छ भन्ने कुराहरू एउटा भरोसा पनि हो। अनि क्यारोलको कुराहरू अघि भनिहाल्नुभयो दिदीले, योपालि हामी एकदमै आराधनाहरू गर्दै है, बरु नाचगान कम्ती गरेर आराधना हामी धेरै गरौँ, ताकि एकदमै परमेश्वरको उपस्थिति, उहाँलाई उहाँ जन्मिनु भयो भन्ने कुरा चाहिँ हाम्रो लागि ठुलो हुनु पऱ्यो नि त। उत्सव एकदमै बराबर हामीले गर्नु पऱ्यो, नाच्नु पऱ्यो, उफ्रिनु पऱ्यो र प्रभुलाई महिमा होस् सबै कुराबाट। र आज एलिभेटिङ अदर है, अब नेपालीमा चाहिँ अरूलाई उचाल्ने भन्दै गर्दाखेरि त अब कस्तो सुन्दर रहेछ, मैले यस्तो याद गर्दै अरूलाई एलिभेट गर्नुपर्ने, अरूलाई चाहिँ उचाल्नु पर्ने भने हाम्रो मान्छे जातिहरू कम्ता छ, कस्तो उचाल्छ है, उचालेर उचालेर माथि पुऱ्याएर छोडिराख्छ, थच्चै पारिदिइहाल्छ। उचाल्नु भन्ने कुरा होइन, तर अलि राम्रो एउटा असल चाहिँ हाम्रो लागि एकदमै बढाउने, अरूलाई बढाउने मान्छे है, elevating other, finding good in them है, मान्छेहरूमा हामीले असल कुराहरू हामीले खोज्नु पर्यो, उनीहरूमा भेटाउनु पर्यो। अनि यो कुरालाई अलिकति म तपाईँको बिचमा राख्न चाहन्छु। र मत्ती 7 हामीहरू 1बाट 5सम्म हामी पढौँ। सो we know यो कन्ट्याक्स हामी सबैजनाले धेरै पटक हामीले पढेका छौँ है, प्रभुले भन्दै गर्नुभएको कुराहरूलाई। Do not जज or you too will be judged, for in the same way you judge others, you will be judged, and with the measures you use, it will be measured to you. Why do you look at the speck of sawdust in your brother's eye and pay no attention to the plank in your own eye? How can you say to your brother, let me take the speck out of your eye, when all of the time there is a plank in your own eyes? You hypocrite, first take the plank out of your own eye, and then you will see clearly to remove the speck from your brother's eye. है, अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउनेछौ, त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ।
जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। कि तिमीहरू आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ, तर तिमी आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? ए ढोगी, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। सो यो खण्ड हामीले धेरै पटक हामीले सुन्यौँ पनि, हामीले बुझ्दैछौँ पनि, तर फेरि पनि आज म अर्को एउटा अप्रोच एलिभेटिङ, हुन त यहाँ अब निहा नगर भन्ने कुराहरू छ है, भन्दै गरेको कुरा चाहिँ यहाँनिर समग्रमा हामी आउँदै गर्दा it does not mean कि हामी आफ्नो अरूलाई चाहिँ केही नभन्नु है अरूलाई भन्दै गरेको वास्तवमा होइन है। It does not mean you mind your own business है, आफ्नै आफ्नै मात्रै ख्याल गर्नु, अरूले जेसुकै गर्छ मतलब होइन, हामीहरू जाने हो आउने हो मान्छेसँग त्यही हो हाम्रो होइन, त्यो भन्दै गरेको कुराहरू होइन वास्तवमा। तर अरूलाई निया नगर, अरूलाई दोषी नठहराऊ भन्ने कुरा, जुन दोषी नठहराऊ भन्ने कुराहरू छ, अरूलाई गलत नभन, अरूलाई नराम्रो चाहिँ नभन। अनि हाम्रो परिवेशहरू त्यस्तो छ, हामी धेरै पटक हामी छिटोभन्दा छिटो हामीहरू मानिसहरूको न्याय गरिहाल्छौँ, हामीहरू we very quick to जज। अनि हामीले फैसला पनि दिइहाल्छ मान्छेहरू, यो मान्छे यस्तो हो, यो मान्छे उस्तो हो भनेर हामीले फैसला पनि हामीले दिइहाल्छ। अरूलाई दोषी ठहराइहाल्छ हामीले चाँडोभन्दा चाँडो। हाम्रो परिवेश हामी त्यसरी हुर्किएको छौँ, त्यसरी हामी वायर्ड भएको छौँ, त्यसरी हामी बनेको छौँ। नेपालीहरू चाहिँ कति चाँडो, नेपाली मात्रै होइन, हरेक मानव जातिहरू अरूलाई दोष लाउन। सबैभन्दा पहिला हामी आदमको बगैँचामा हेर्दै गर्दाखेरि पनि दुईजना श्रीमान श्रीमती त थियो, दोष लगाइहाल्यो होला। अनि आएर किन फल खायो भन्दै गर्दा मलाई त हावाले मलाई दियो, मेरो श्रीमतीले दियो अनि मैले खाएँ भनेर पहिलो दोष त्यहीँ लाउँदैछ। इतिहासमा नै, संसारको आरम्भमा नै, मानिस जातिको आरम्भ सुरुवातीमा नै हामी के पाउँछौँ, दोष लाउनुबाट सुरु भएको छ है, फल्नाले गरेर, ढेस्कानाले गरेर। अनि यहाँ वचनले हामीलाई यो कुराहरू भनिरहेको छ है। We should really understand, हामी सबैजनाले बुझ्नुपर्ने कुरा चाहिँ एकअर्कालाई दोष नलगाऊ, एकअर्कालाई न्याय नगर, एकअर्कालाई तुच्छ नठान, अरूलाई नराम्रो नभन भन्दै गर्दाखेरि चाहिँ किन हामीले एउटा पृष्ठभूमि चाहिँ हामीले बनाउनुपर्छ, एउटा हाम्रो धरातल हामीले बनाउनुपर्छ। त्यो धरातलबाट चाहिँ हामीले हेर्नुपर्छ। हामीले सबैजनाले हामीले बुझ्नुपर्ने कुरा के छ, अरूलाई दोष नलगाऊ, अरूलाई नराम्रो कुराहरू नभन, तिमी तुच्छ नभन। किन नभन भन्दै गर्दा एउटा धरातल चाहिँ हाम्रो हुनुपर्छ। त्यो फाउन्डेसन चाहिँ हामी सबैजना चाहिँ के बुझ्नुपर्छ भन्दा एउटा अन्डरस्ट्यान्डिङ के चाहिँ हामीले प्रष्ट बुझ्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ हामी सबैजना चाहिँ हामीहरू कमजोर मानिसहरू हौँ। अनि we have त्यो फलन नेचर है, मानिस स्वभावले नै गिरेको मानिस हो भन्छ, वचनले पनि त्यही भन्छ। कतिपटक हामीलाई साँच्चै नै उच्चको कुराहरू हामीलाई गर्न सक्दैन, हामीले एकदमै सर्वश्रेष्ठ कुराहरू हामीले कुराहरू गर्न सकिरहेको हुँदैन, विचारहरू हामीसँग राम्रो आइरहेको हुँदैन। किन भन्दै गर्दाखेरि चाहिँ हामी प्राय जस्तो हाम्रो झरेको स्वभावबाट नै हामीहरू सोच्छौँ, हामी बुझ्छौँ, अनि त्यही तरिकाले नै हाम्रो जीवनलाई हामीहरू चलाइरहेका हुन्छौँ। अनि हामीले थाहा गर्नु पऱ्यो हामी एकअर्का चाहिँ हामीहरू के छौँ, स्वभावले नै हामीहरू एकदमै कमजोर छौँ। अब मैले आफैलाई म सबैभन्दा दह्रो मान्छे भन्नु भनेको चाहिँ के हो त? अगाडि अब प्रभुले भन्नुभयो त, ए ढोगी, तिमी त पाखण्डी पो हो, तिमी त होइन, तिमी हिपोक्रेटी, तिमी त हिपोक्रेसी हो, त्यो हाम्रो पाखण्डीपन हो त्यो त। म आफैलाई दह्रो भन्नु, म आफैलाई राम्रो मान्छे भन्नु भनेको त। त्यहाँबाट वचनले हामीलाई चाहिँ फर्काएर मण्डलीलाई आज फेरि पनि वचनले हामीलाई फर्काएर कहाँ ल्याउँदैछ भन्दै गर्दाखेरि चाहिँ एकअर्कालाई दोष नलाउनु है भन्दै गर्दाखेरि चाहिँ एकअर्कालाई हामीले नराम्रो तरिकाले है, जुन अब शब्दहरू हामीहरू चलाइरहेको हुन्छौँ है मानिसहरूप्रति, त त्यो कुरालाई ड्र गरेर, विथड्र गरेर चाहिँ हामी सबैजना हामीहरू कमजोर छौँ। हामी सबैजना के छौँ त? फलन नेचरमा हामीहरू अपरेट गर्छौँ।
त्यही भएर हामीले एकअर्कालाई हामीले त्यसरी हामीले देख्नु सक्नुपर्छ। And we need each other. हामीलाई एकअर्का खाँचो पर्छ। हामी मण्डलीमा हामी यहाँ छौँ, हामीले एकअर्कालाई हेर्दै गर्दाखेरि हामीलाई खाँचो पर्छ। उहाँ पनि मलाई खाँचो पर्छ, उहाँ पनि मलाई खाँचो पर्छ, मलाई पनि उहाँको खाँचो छ भने त्यही तरिकाले हेर्नुपर्छ। मलाई चाहिँ फल्नाको खाँचै छैन, ढेस्कानाको खाँचै पर्दैन मलाई भनेर हेर्नु भएन हामीलाई। जब हामीले खाँचो पर्दैन कोही पनि मलाई भनेर हामी हेर्न थाल्छौँ, अनि हामी स्वभावले नै हामी के भयो त, हाम्रो विचारले नै हामी के भयौँ, कम्युनिटीमा आउँदै गरेका हामीहरू त, हामी त समाजमा यो प्रभुलाई माया गर्ने मानिसहरूको बिचमा हामी आउँदै गर्दाखेरि चाहिँ हामीलाई एकअर्काको खाँचो पर्छ। We need each other भन्ने कुरा चाहिँ हट्नु भएन। कमी कमजोरी छ, उसलाई पनि धेरै, उसकोमा पनि समस्या छ, मेरोमा पनि समस्या छ। त्यही भएर त हामी भन्दैछौँ एकअर्कालाई हामीहरू दोष लाउनु भएन है। अनि यो जब हामीहरू दुईमा आउँछ हामीहरू, किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जसरी मैले अरूलाई नराम्रो म भन्दैछु त्यस्तै तरिकाले नै मलाई नराम्रो भनिनेछ, दोष लगाइनेछ। जसै म न्याय गर्छु भने मलाई पनि न्याय गरिनेछ भने यो पुरा हामीले एउटा विचार चाहिँ हामीले के ल्याउनु पर्यो हामीमा भन्दै गर्दाखेरि चाहिँ अरूलाई दोषी ठहराउनु भन्दै गरेको चाहिँ बरु आफैलाई दोषी ठहराउनु त्यो कुराहरू के हो त, उचित हो। त्यो कुराहरू असल कुरा हो। धेरै जस्तो हामीले नराम्रो कुराहरू के भयो भने ढेस्कानाले आदमको बगैँचामा पनि सबैभन्दा फर्स्टमा एडमले के गरेको त, उसले ब्लेम गर्यो, उसले दोष लगाइहाल्यो, आफ्नै श्रीमतीलाई पनि दोष लगाइदिइहाल्यो। मैले कहाँ हो त, मैले श्रीमतीले पो त, श्रीमतीले भनेर पो त मैले है। एकअर्कालाई उनीहरूले दोष लगाइरहेको थियो है। त्यसरी नै तिमीहरू पनि दोषी ठहरिनेछौ। जुन नापले तिमीहरू नाप्छौ त्यसै गरी तिमीहरूका निम्ति तिमीहरूको निम्ति पनि नापिनेछ है। मान्छेले जुन तरिकामा हामी एकदमै उनीहरूको मूल आदरहरू हामी दिन्छौँ, उनीहरूलाई हामी जुन तरिकाले उच्च सम्मानहरू हामी दिन्छौँ त्यही तरिकाले नै आउँछ त्यो कुराहरू है। हामीले चाहिँ अरूलाई तुच्छ तरिकाले व्यवहार गरेर हामीलाई चाहिँ उनीहरूले आदरको साथ हेर्न सक्दैन, असम्भव कुराहरू। अनि we expect, हामीले आशा गरिरहेको हुन्छ मैले जस्तो सुकै व्यवहार गरे पनि मान्छेहरूलाई उनीहरूले चाहिँ मलाई उच्च तरिकाले मलाई सम्मान गरोस्, मलाई प्रेम गरोस्, मलाई आदर गरोस्, मेरो वास्ता गरोस्, मेरो फिक्री गरोस् भनेर हामीले सोचिरहेको हुन्छ। तर हामीले थाहा गर्नुपर्ने कुरा के रहेछ भन्दै गर्दाखेरि चाहिँ जस्तो नापले हामी अरूलाई व्यवहार गर्छौँ त्यही नापले नै हामीलाई व्यवहार गरिनेछ। त्यो हामीले एक्सपेक्ट अरूलाई हामी एकदमै तुच्छ तरिकाले, उसलाई त थाहा छैन तर मैले तुच्छ तरिकाले व्यवहार गर्दैछु भने पनि मलाई पनि थाहा हुँदैन, अर्को व्यक्तिले मलाई त्यस्तै तरिकाले व्यवहार गरिरहेको हुन्छ। The point is clear. हामीले बुझ्नुपर्ने कुरा मानिसहरूलाई हामीले राम्रो तरिकाले, चाहे देखोस् नदेखोस्, राम्रो तरिकाले हामीले व्यवहार गर्नुपर्छ, एलिभेट गर्नु पर्यो हामीले है। अगाडि मैले एलिभेटिङ अदर्स, अरूलाई उठाउने काम हामी गर्नु पर्यो। तिनमा मजाले डिल गरेको छ यहाँनिर, किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्छौ तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ। अब हाम्रो यतिसम्म हामीहरू एकदमै हामीहरू साँगुरेर हामी आइसकेको छ, हाम्रो मनहरू हाम्रो सोचहरू यति साँगुरो भइसकेको छ, यति न्यारो भइसकेको छ। वचनले त हामीलाई त हाम्रो सोचहरू एकदमै वाइड हुनु पर्यो है, हाम्रो बाटोहरू चाहिँ न्यारो हुनुपर्छ, हाम्रो बाटोहरू चाहिँ एकदमै साँगुरो हुनुपर्छ, अरू मानिसहरूको जस्तो हुनु हुँदैन, साँगुरो हुनुपर्छ। हामीलाई विश्वासको यात्रा गर्दै गर्दाखेरि विश्वास नगर्ने मान्छेभन्दा हामीलाई गाह्रो पर्नुपर्छ। हामीलाई कुनै ठाउँमा हामी उभिँदै गर्दाखेरि म विश्वासी भएको कारणले गर्दा मलाई गाह्रो पर्नु पर्यो। किन भन्दै गर्दा म विश्वासी हो, मेरो विश्वासले मलाई त्यो कुराहरू गर्न दिँदैन, मेरो आत्माले त्यो कुराहरूमा खुसी भेटाउँदैन म, अनि हामीलाई गाह्रो पर्नु पर्यो है। तर हाम्रो विचारहरू चाहिँ एकदमै के भएको त, एकदमै न्यारो भएको छ, हाम्रो सोचहरू चाहिँ एकदमै साँगुरेर आएको छ, एकदमै सानो भइसकिसकेको छ। त्यही भएर त हामी यहाँनिर तिनले के भन्दैछ त, तिम्रो आफ्नो भाइको, आफ्नो भाइको, आफ्नो भाइको भनेको हामी मण्डलीभित्र दिदीले भाइलाई अथवा बहिनीले दिदीलाई, दाजुले भाइलाई, भाइले दाजुलाई, यहाँ के भन्दैछ त, तिम्रो आफ्नै, हामी सबैजनाले हामी भनौँ त, हामी एकपटक आफ्नै, अझै मजाले आफ्नै, हेर्नुहोस्, अब आफ्नै भाइको आँखामा भएको धुलोको कण देख्छौ। हेर्नुहोस्, हामी यति साह्रो हामीहरू दुष्ट हामी भइसकेका हुन्छौँ कि मान्छेको अरूको आफ्नै भाइको अथवा दाइको, आफ्नो दिदीको अथवा बहिनीको आँखाको चाहिँ आँखामा भएको कण देख्नु अरे, एकदमै सडस्ट सानो कुराहरू देख्नु भनेको नि त त्यो चाहिँ। तर आफैमा भएको त्यो मुढा चाहिँ नदेख्नु भनेको त्यो कत्रो हाम्रो मूर्खता हो त। त्यसको मतलब हामीले आफैलाई कहिले पनि जाँचेको रहेन रहेछौँ। कतै मेरो आँखामा ठुलोभन्दा ठुलो मुढा बोकेर त म हिँडिरहेको छुइनँ म। अनि म चाहिँ मुढा बोक्ने मान्छेले चाहिँ प्रभुले के भन्दै हुनुहुन्छ, मुढा बोक्ने मान्छेले चाहिँ अरूको सानो कुरा देख्छ है भन्दै। जो मान्छेले मुढा ठुलो आफ्नो आँखामा त्यो मुढा बोकेर हिँड्दैछ त्यो मान्छेले अरूमा भएको सानो धुलोको कणहरू देख्नु कोसिस गर्छ भने। यहाँ उल्टा भन्नुपर्ने हो नि त होइन। धुलोको कण भएको मान्छेले चाहिँ आँखामा सानो सानो त्यो सडस्टहरू पसेको मान्छेले चाहिँ अरूमा त्यत्रो देख्नु भनेको चाहिँ एउटा अर्को एउटा कुरा हुन्थ्यो। तर जो मान्छेमा चाहिँ त्यो मुढा छ, आँखामा ठुलो मुढा छ, त्यो मुढा भएको मान्छेले चाहिँ अरूमा चाहिँ सानो कुराहरू देख्दैछ, सानो सानो भुलहरूलाई, त्रुटिहरूलाई देखिरहेको छ। ट्रेजेडी हो यो, एकदमै विडम्बनाको कुरा हो है कि हामी एकदमै मुढा भएको व्यक्तिहरूले चाहिँ स्मलेस्ट मिस्टेक, सानोभन्दा सानो कुरालाई पनि देख्नु भनेको चाहिँ के हो त? ट्रेजेडी हो नि त्यो त, नराम्रो कुरा हो त्यो है। कतिपटक it could be a slip of tongue, मान्छेले जेब्रो लडबडेर के भनिदिरहेको हुन्छ बोल्दा गफ गर्दाखेरि त्यो कुरालाई पनि पक्रेर बसेकै छ है। Not intentional, कतिपटक त्यो इन्टेन्सनल पनि हुँदैन, मान्छेले चाहेर भनेको पनि हुँदैन, त्यत्तिकै बोल्दा बोल्दै भनेको कुराहरू हुन्छ, त्यो कुरालाई पनि पक्रेर बसेको छ। कोइन्सिडेन्टली पहिला पहिला नेपाल हुँदै है, त्यो विभिन्न मामलोहरू विभिन्न कुराहरू हामीले सुन्दै गर्दाखेरि यो मान्छेले चाहिँ यतै फर्केर मलाई थुक्यो, बिचरा ऊ पनि आइपुग्यो होला, उसले पनि थुक्यो होला, के भयो? कोइन्सिडेन्ट हो नि त त्यो, होइन? उसले यतै फर्केर थुक्यो भने ए बाबा थुक्नु त थुक्यो होला, तर थुक्दै गर्दा आइपुग्यो होला नि मान्छे, होइन? अब को पहिला आयो भन्ने कुरा त देख्नेमा भर पऱ्यो नि त। सानो सानो कुरा हो नि त मान्छेमा, त्यो कुराहरू हामीले बुझ्नु पऱ्यो। एउटा विश्वासी भइरहनु परेन त्यो कुराहरू। एकदमै हामी सामाजिक प्राणीहरू, हामीहरू सोसल बिङहरू, हामीहरू त्यति कुराहरू हामीले बुझ्न सक्छौँ। त्यति भए हामीलाई कसैसँग न्यु खोज्नु छैन, कसैसँग हामीलाई मामलो गर्नुहरू छैन। ए म जाँदै गर्दा थियो के होला है, कोइन्सिडेन्ट हो नि त त्यो त। त्यस्तो कुरालाई पनि कतिपल्ट स्लाइटली मिस्टेकहरू भन्छ होइन, एकदमै कोही बेला हिँड्दै गर्दाखेरि छुँदै गर्दाखेरि पनि है मलाई यसरी छुइदियो मलाई भने त्यो सानो कुरा हिँड्दै त भिडभाडमा छुइहालिन्छ नि होइन। त्यस्तो सानो सानो कुराहरू this are, हामी चाहिँ यो कुराहरू सानो सानो कुरालाई मान्छेको कुरालाई पक्रेर बस्नु भनेको चाहिँ मान्छेको हाम्रो आँखामा आफ्नै आँखामा चाहिँ प्लाङ्क ठुलो मुढा बोकेर चाहिँ अरूमा चाहिँ धुलो धुलो खोज्नु सराह हो। त्यही भएर हामीले एकदमै ड्र गर्नुपर्छ हामी आफैलाई त्यो कुराहरूबाट, त्यो कुराहरू गर्नबाट हामीले आफैलाई नै पछाडि हटाउनुपर्छ। होइन, त्यस्तो कुराहरू मैले गर्न हुँदैन है, मेरो जीवनमा भएको कुराहरूलाई चाहिँ मैले देख्नुपर्छ है। मैले जुन कुराहरू मेरो कमजोरीहरू छ त्यो कुरालाई चाहिँ मैले देख्नु पर्यो। Others people do not know your weakness, that does not mean you are a perfect person. तपाईँ कतिजनाले मेरो कमजोरी थाहा छैन होला, त्यसले मलाई एकदमै सिद्ध मानिस बनाउँदैन। It does not qualify me. तपाईँको बारेमा चाहिँ मलाई कमजोरी थाहा छैन अरे, त्यसले चाहिँ तपाईँलाई सिद्ध मानिस बनाउँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। अनि वास्तवमा हामीले यो 1बाट 5 सम्म हेर्दै गर्दाखेरि चाहिँ दाजुभाइले है मण्डलीमा हामीले एकअर्कालाई उच्च सम्मानले हामीले हेर्नुपर्छ है। त्यो तरिकाले हामीले अरूलाई भ्याल्युहरू दिनु पर्यो है, उनीहरूलाई हामीले सम्मानहरू दिनु पर्यो। That's the key, त्यो नै चाबी हो है, त्यो नै चाबी हो। ठुलो ठुलो दैलाहरूलाई कसले खोल्छ भन्दाखेरि सानो ताला हुन्छ। एउटा मान्छेले त्यहाँनिर भन्दै थियो, कत्रो दैला, कत्रो ठुलो ताला, सबैभन्दा सानो चाहिँ के छ त? चाबी छ। चाबीले नै त्यो लकलाई खोल्दैछ, त्यो लकले के गर्दैछ? ठुलोभन्दा ठुलो दैलालाई पनि खोल्दैछ। कतिपटक हामीमा एकअर्कालाई भ्याल्यु गर्नु नै के हो त? ठुलो ठुलो कुरालाई खोलेर लिएर आउँछ। एकअर्कालाई एकदमै तुच्छ तरिकाले व्यवहार गर्नु, एकअर्कालाई प्रेम गर्न नसक्नु भनेको एकदम त्यो कुरा चाहिँ दुष्टता हो। त्यो चाहिँ दुष्टले त्यो कुराहरू गर्छ। Forgetting to value other, अरू मान्छेलाई एकदमै भ्याल्यु नगर्ने है, गन्ती नगर्ने चाहिँ के हो त? त्यो त दुष्टको कुराहरू है। हामीले यो कुराहरू बुझ्नु पर्दछ। लेसन है, हामी योबाट हामीले पाठ सिक्नुपर्ने कुरा चाहिँ है, हामी सबैजनाको एकदमै ठुलो ठुलो कमजोरीहरू छ अनि अरूलाई थाहा छैन। हामी सबैजनाको एकदमै झुकाउहरू छ, हाम्रो लुप होल्सहरू हाम्रो छ, तर अरूलाई थाहा छैन। अनि त्यो ठाउँबाट चाहिँ हामीले अरू मानिसहरूसँग हामीले व्यवहार गर्नुपर्छ। मेरो सबैभन्दा धेरै मेरो कमजोरी कुराहरू कत्रो ठुलो कमजोरीहरू छ, तर मानिसहरूलाई थाहा छैन है। म आफैलाई मैले के चाहिँ रिमाइन्ड गर्नु पर्यो भन्दै गर्दाखेरि चाहिँ तिमी पनि एउटा कमजोर मानिस हौ, तिमीले पनि धेरै गल्ती गर्छौ, तिमीले पनि एकदमै नराम्रो तरिकाले, दुष्ट तरिकाले तिमी पनि व्यवहार गर्छौ। त्यही भएर अरूले सानोतिनो कुराहरू गर्दैमा म उफ्रिनु पर्दैन, म जोसिनु पर्दैन भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। जब हामीले यो कुराहरू तलमाथि हुन्छ नि, त्यहाँबाट हाम्रो बिचको शान्ति एकदमै हरन हुन्छ, हराएर जान्छ हाम्रो बिचको शान्ति। हामीले जब बुझ्नुपर्छ यो कुरालाई, मानिसहरूले गल्ती गर्दै गर्दाखेरि है, जहिले पनि हामीले एलिभेट यो कुराले चाहिँ 1बाट 5सम्म प्रभुले भन्दै गर्नुभएको सबै मानिसहरू त्यस्तै नै छन्। तर गर्नुपर्ने चाहिँ के हो त? आफ्नो भाइले गल्ती गर्दैछ तर उसलाई के गर? एलिभेट गर। उमा भएको राम्रो राम्रो कुरालाई देख, उमा भएको गुण, उमा भएको कौशलताहरूलाई देख, स्किल्सहरूलाई देख र उसलाई उचाल, उसलाई बढाउ, उसलाई है। दाजुहरूमा दिदीहरूमा कमजोरी कुराहरू त देख्दैछ, तर पनि हामीले राम्रो कुराहरू देख्नु पर्यो। अनि उसलाई के गर त? उसलाई एलिभेट गर, अरूलाई उचाल्ने काम गर्नु पर्यो, अरूलाई बढाउने काम गर्नु पर्यो। अहिलेको त्यस्तो रेस छ नि त, मान्छे तानेर भए पनि के गरेर भए पनि आफू अगाडि हुनुपर्ने। अब सानो सानो सबैको नानीहरू प्रायः त्यस्तै नै हो, अब म फर्स्ट हुने, म फर्स्ट हुने भन्ने। नानीहरू फर्स्ट हुनु पाएन भने झगडा गरिरहेको हुन्छ। कतिपल्ट हामी पनि बच्चाहरू जस्तै गरेर हुन्छौँ, फर्स्ट हुनु पऱ्यो हामीलाई, तानेर हुन्छ कि के गरेर हुन्छ, आफू ठुलो हुनु पऱ्यो भने। त्यो रेसमा चाहिँ, त्यो दौडमा चाहिँ हामीले यो कुरालाई बुझ्नु पऱ्यो, अरूलाई हामीले एलिभेट गर्नु पऱ्यो। आफ्नै आँखामा भएको मुढालाई देखेर है, आफ्नै आँखामा भएको त्यो ठुलोभन्दा ठुलो मुढालाई देखेर चाहिँ हामीले अरूलाई एलिभेट गर्नु सक्नु पऱ्यो। आँखामा मुढा बोकेर चाहिँ अरूको धुलोको कणलाई चाहिँ हामीले सफा गर्न थाल्यो भने चाहिँ प्रब्लम भयो। त्यही भएर हामीले बिर्सनु हुँदैन। हामीले यो यसमा चाहिँ हामी कुन चाहिँ क्याटेगोरीमा हामी पर्छौँ त भन्दै गर्दाखेरि चाहिँ एउटा मान्छे चाहिँ आँखामा अलिअलि धुलो मात्रै भएको, अर्को मान्छे चाहिँ ठुलो मुढा भएको मान्छे, आँखामा ठुलो मुढा छ, उसले वास्तवमा देख्न पनि सक्दैन उसले। अनि हामीले त्यो तरिकाले हामीले हेर्नुपर्छ। हामी आफैलाई चाहिँ मेरो आँखामा ठुलो मुढा छ, तर मेरोमा मुढा भएको कारणले गर्दा चाहिँ त्यो प्ल्याङ्क अफ त्यो भएको प्ल्याङ्क भएको कारणले गर्दा चाहिँ मैले धुलोको कण भएको मानिसहरूलाई उसलाई मैले के गर्नुपर्छ, उसलाई एलिभेट गर्नुपर्छ। उसलाई नराम्रो मैले भन्नु भएन। आफै नराम्रो भएर चाहिँ अरूलाई चाहिँ नराम्रो भन्नु हुँदैन भने पहिला हामी आफै बनिनु पर्यो। हामीहरू आफै बनिनु भन्ने कुराहरू कस्तो ठुलो यात्रा हो नि त, हामी बनिनुपर्छ भन्ने कुराहरू है। कहिले चाहिँ होला होइन, हामी फर्स्ट हाम्रो नानीहरूले कहिले चाहिँ उसले पहिलो शब्द उसले बोल्यो होला भने हामीलाई त थाहा होला उसले कहिले कहिले बोलेको होला। अब अहिले बोल्यो ऊ पहिलोपटक भने भन, ऊ कहिले बोलेको हुन्छ हामीलाई पनि थाहा हुँदैन। वास्तवमा हामीले त्यो फर्स्ट टाइम मैले सुन्दै गरेको चाहिँ यो पहिलोपटक ऊ बोल्यो भनेर है। हामीले यो कुराहरू हामीले बनिनु पर्ने कुराहरू एउटा हामी जब हाम्रो बनिन हामी थाल्छ, हामीभित्र त्यो फर्मेसनहरू आउनु थाल्छ। अनि त्यहाँबाट हामीले त्यो ठाउँबाट हामीले जीवनशैलीहरूलाई हामीले अगाडि बढाउन हामी सक्छौँ। हाम्रो जीवनहरूलाई परमेश्वरमा राखेर भरोसा गरेर हामी अगाडि बढ्न सक्छौँ। बनिनुपर्छ हामी सबैजना है। हामी धेरैपटक हामीले यो कुराहरू हामी भनिरहेका हुन्छौँ, हामी सुनिरहेका हुन्छौँ कि हामीले अरूलाई छिटो त्यो तरिकाले हामीले व्यवहार गर्नु हुँदैन हामीले भनेर। इसाईहरू धेरै कम हुनुपर्छ त्यो कुराहरूमा, अरूलाई एकदमै नराम्रो भनिहाल्ने है।
मेरो मन त शुद्ध हो नि, मैले भनिहालेँ भने हुँदैन है। मान्छेले एलिभेट गर्नुपर्छ, हामीले एकअर्कालाई हामीले एलिभेट गर्नुपर्छ, उचाल्नुपर्छ नि, बढाउनुपर्छ। अहिले मैले त्यो फोटोमा पनि मैले देख्दै, मैले त्यहाँ राख्दै थिएँ, एकअर्काको काँधमा टेकेर चाहिँ है, तिमी मेरो काँधमा टेक, तिमी त्यहाँबाट तिमी उचाल्यौ, तिमी मैले जुन कुराहरू मैले देख्न सकेको छैन त तिमी मेरो काँधमा आउँदै गर्दाखेरि तिमीले परको कुरा तिमी देख्छौ। तिमी म नि तिमीलाई उचाल्दिनँ, म पनि देख्दिनँ, तिमीलाई पनि देखाउँदिनँ भन्नु चाहिँ के हो त? त्यो त मूर्खता हो नि त। अनि हामीले त्यो कुराहरू गर्नुपर्छ। चर्चभित्र चाहिँ हामीले एकअर्कालाई एलिभेट गर्नुपर्छ, राम्रो कुराहरू मान्छेमा भएको राम्रो कुरालाई निकाल्नुपर्छ, हामीले खोज्नुपर्छ। हामीले जहिले पनि मान्छेमा भएको नराम्रै कुरा भन्दै खोज्नु थाल्यो भने त बाइबलले स्पष्ट भन्दछ, प्रभु मात्रै सिद्ध हुनुहुन्छ। भनेपछि त हामी चाहे पास्टर होस्, चाहे अगुवा, जति नै लामो विश्वास गर्छ, अन्य भाषा बोल्ने, चाहे गाउने होस्, बजाउने होस्, प्रचार गर्ने होस्, अगुवाहरू होस्, चाहे एकदमै वृद्ध होस् या अब उमेरमा एकदमै टिनेजर होस्, पढेको होस् नपढेको होस्, सबैजना के छ त असिद्ध मान्छेहरू छ। पटक पटक गल्ती गर्छ, भुल गर्छ। अनि हामी उसले गर्दै गरेको भुललाई हामी पक्रेर मैले उसको चाहिँ ठुलो कुरा मैले पत्ता लगाएँ भनेर चाहिँ अरूलाई पुरा भन्नु हुँदैन हामीले। यस्तो होस् हाम्रो चर्चभित्र चाहिँ हामीले त्यो फल्ना व्यक्तिमा भएको मैले ठुलो कुरा पत्ता लगाएँ, पत्ता लगाउँदै गर्दा उसको चाहिँ राम्रो बानीहरू होस्, कस्तो राम्रो हुन्छ त्यो कुराले कि तपाईँ र मैले चाहिँ कुनै भाइको, कुनै दिदीको, कुनै अङ्कल आन्टीको, बाजे बोजूको चाहिँ हामीले असलभन्दा असल कुराहरू पत्ता लगाउन सक्यौँ हामीले, अनि उहाँलाई एलिभेट त्यो कुरामा उहाँलाई बढाउने, त्यो कुरामा उहाँलाई उचाल्ने। हामी त्यति साह्रो हामी रेस एकदमै हामी प्रतिस्पर्धामा हामीहरू परिरहेको हुन्छौँ, रेसमा हामी परिरहेको हुन्छौँ, हामीहरू पक्रिने नराम्रो कुराहरू, त्यो कुराहरू हामीले गर्नु हुँदैन। त्यो हाम्रो ठुलो हाम्रो मूर्खता हो, त्यो हाम्रो ठुलो एउटा दुष्टता हो भनेर हामीले बुझ्नु पर्दछ। र पहिलो कोरिन्थी 4:5मा, 1 Corinthians chapter 4 verse 5, therefore judge nothing before appointed time, wait until the Lord comes. You will bring to light what is hidden in darkness and will expose the motives of the heart. At that time each will receive their praise from God. यहाँनिर 4:5मा, पहिलो कोरिन्थी 4:5मा, therefore judge nothing before the appointed time. Appointed time भन्दै गर्दा हाम्रो समयमा होइन हामीले कसैलाई न्याय गर्नुपर्ने, कसैलाई हामीलाई दोष लाउनु पर्ने कुराहरू हाम्रो कुराहरू होइन। तर के भन्दैछ, wait until the Lord comes, प्रभुले गर्नुहुन्छ त्यो चाहिँ है। त्यो कुराहरू हामी योग्यको छैन हामीहरू गर्नको लागि। कसैलाई नराम्रो भन्नु, कसैलाई दाँचेर एकदमै कम्पेरेटिभ, एकदमै कन्ट्रास्टमा ऊभन्दा चाहिँ म राम्रो मान्छे भन्नु चाहिँ हामीहरू योग्यको छैनौँ। उसले भन्दा मैले राम्रो जीवन जिएको छु भन्नु हामी योग्यको छैनौँ। नाप्दै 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 लग्यो भन्दा हामी त प्रभुसँग नाप्नु पऱ्यो नि त हामीले है। प्रभु र हाम्रो जीवन कस्तो छ त भने उहाँसँग नाप्नु पऱ्यो नि। हामीभन्दा कमसल, हामीभन्दा एकदमै कमजोर मान्छेसँग आफै नापेर आफूलाई राम्रो भेटाउनु भनेको त हाम्रो मूर्खता हो नि है। हामीले नाप्नुपर्छ भने, हामीले हेर्नुपर्छ भने हाम्रो हृदयलाई चाहिँ उहाँको हृदयसँग टसाउनुपर्छ। उहाँको विशाल हृदयको अगाडि हाम्रो छली हृदय लगेर टाँस्नुपर्छ अनि हेर्नुपर्छ हाम्रो हृदय कस्तो छ त हाम्रो प्रभुको भन्दा। हामीले कसैसँग हामीले दाँच्नुपर्छ भने हाम्रो प्रभुसँग हामीले दाँच्नुपर्छ है। Wait until the Lord comes. हामीले कहिले पनि कसैलाई पनि हामीले त्यो तरिकाले जज गर्नु भएन, न्याय गर्नु भएन है। The whole point मेरो आजको मेरो पुरा एउटै कुराहरू मण्डलीले बुझ्नुभएको होस्, एलिभेट अदर, अरूलाई बढाउनुहोस्, अरूलाई बढाउनुहोस्। जहिले पनि हाम्रो काम अरूलाई बढाउने भएको होस्, अरूलाई बढाउने भएको होस्। हामीले विभिन्न ठाउँहरूमा पनि त्यही त छ त है। विभिन्न अब पोलिटिकल एरिनाभित्र हेऱ्यो भने त्यही त छ त मान्छेहरू। विभिन्न अर्गनाइजेसन एनजिओतिर हेऱ्यो भने त्यही त छ त। कसो गरेर हुन्छ उसलाई उसको त्यो जति पनि क्यारेक्टर्सहरू छ एसेसिनेट गरेर उसलाई सरम पारेर के गरेर हुन्छ, आफू ठुलो हुने खोज्ने त छ त। राजनीतिमा हेर्नुहोस्, सबैले उसले गर्दै गरेको नराम्रो कुराहरू भनेर के के गरेर आफू राम्रो हुनु खोज्ने छ त अन्त। अनि हाम्रो चर्चभित्र नै हामीले त्यही कुरा गर्दैछ भन्दा त्यो राजनीति प्रभुलाई नचिन्ने त्यो राजनीति गर्ने मान्छे, त्यो पोलिटिसियन र हामीहरू उस्तै भयो भने त। त्यही भएर हामीले फर्केर आउनुपर्छ कि हामीले त्यो कुराहरू गर्नु हुँदैन।
है। हामीले जहिले पनि मानिसमा भएको राम्रो कुरालाई हामीले एलिभेट गर्नुपर्दछ है। अनि we church must accept. हामीले कतिपटक चाहिँ बिर्सिरहेका हुन्छौँ, मान्छेलाई चाहिँ हामीले ग्रहण गर्छ हामीले है, तर उनीहरूको गलत, उनीहरूको फ्लजहरूलाई हामीले चाहिँ एक्सेप्ट गर्न सकिरहेको हुँदैन। मान्छेले पनि त्यही गरेर हुन्छ, I cannot से, मैले यो कुराहरू भन्न सक्दिनँ म है, यो मान्छे मलाई मनपर्छ तर उहाँको व्यवहारहरू उसको मलाई बेहोरै मन पर्दैन भन्नु चाहिँ नराम्रो कुरा हो त्यो। Either you like that person, you never like it, होइन कि त्यो मान्छेलाई तपाईँले कहिले नै मनै पराउनु भएको थिएन। मलाई त्यो मान्छे मनपर्छ तर उसको व्यवहार मलाई ठिक लाग्दैन, मन पर्दैन भन्नु चाहिँ। एज अ होल हामीले चर्चमा त्यो कुराहरू हामीलाई मान्छे चाहिँ चाहियो, हामीलाई मान्छे चाहिँ चाहियो तर उसको राम्रो राम्रो कुरा मात्रै चाहियो हामीलाई। त्यो भएर जहिले पनि हामी समस्यामा हामी पर्छौँ। मान्छे चाहिँ चाहियो तर उसको गलत कुराहरू चाहिएन, उसको भुल, उसको त्रुटिहरू, उसको विकनेस, कमजोरी कुराहरू चाहिँ चाहिएन हामीलाई। उसको जहिले पनि राम्रो कुराहरू चाहियो। अनि हामीले चर्चले पनि त्यस्तै तरिकाले खोजिरहेको जस्तो लाग्छ, राम्रो राम्रो मान्छे, तर उमा भएको भुल त्रुटिहरूलाई चाहिँ हुँदैन। त्यो कुराहरू पट्टै मन परेन। हामीले एज अ पर्सन उसको सबै कुरा होलिस्टिकली पुरै हामीले उनीहरूलाई एक्सेप्ट गर्नुपर्छ। त्यही भएर यहाँनिर रोमन्स 14 verse 1 मा के भन्छ, accept the one whose faith is weak without quarreling over disputable matters. रोमी 14:1 के भन्छ, accept the one whose faith is weak, जसको विश्वास चाहिँ कमजोर छ, जो मान्छे एकदमै फ्रजाइल छ, जो मान्छे एकदमै हस्टाइल छ, भनौँ न एकदमै भाँडबैली गर्ने मान्छेहरू छ, त्यस्तो मान्छेलाई पनि के गर, ग्रहण गर, एक्सेप्ट गर है। उसलाई हामीले एज अ पर्सन मात्रै होइन, तर उसमा भएको व्यवहारहरूलाई, नराम्रो व्यवहारहरूलाई पनि हामीले एक्सेप्ट गर्नुपर्छ। मानिस हो त्यस्तै नै गरिहाल्छ, भनिहाल्छ है, व्यवहार गरिहाल्छ, त्यो तरिकाले हामीले हेर्नु पर्दछ है। अनि जब मैले एक समयमा मैले दाजुभाइको कुरा गरेको थिएँ है, पत्रुस र अन्द्रियासको मैले कुरा गरेको थिएँ। हामी जब पहिलोपटक प्रभु भएकोमा अन्द्रियासले आफ्नो भाइ पत्रुसलाई लिएर आयो, त्यहाँबाट मैले त्यो एउटामा you be the first, you be the first भनेर मैले जुन एउटा सर्मन मैले धेरै अगाडि मैले भनेको थिएँ, त्यतिखेर मैले के भन्दै थिएँ भन्दाखेरि चाहिँ पत्रुसलाई उसको दाजुले लिएर आयो प्रभु भएकोमा है। यहाँनिर पहिलो यूहन्ना 1:42 मा, John 1 verse 42 म पढ्दैछु। And he brought him to Jesus. Jesus looked at him and said, you are Simon, son of John, you will be called Cephas, which means, which when translated a pillar, है, एकदमै चट्टान। जब प्रभु भएकोमा आफ्नो दाजुले आफ्नो भाइलाई लिएर आयो, अनि त्यहाँबाट उताको एकदमै राम्रो एउटा हामी घटनालाई हामी त्यहाँनिर देख्छौँ कि एउटा दाजु भएर उसले आफ्नो भाइलाई के गर्दैछ, एलिभेट गर्दैछ, उसले उचाल्दैछ। अघि के थियो, मत्ती 7:1 हामीले के पायौँ भन्दाखेरि 1 र 2 के पायौँ, आफ्नै भाइलाई दोषी नठहर, आफ्नै भाइलाई तुच्छ नभन, खत्तम नभन, तिमी आफ्नै भाइलाई तिमी त्यसो भन्छौ तिमी। त यहाँ पत्रुस, यो अन्द्रियासले के गर्दैछ, एन्ड्र्यूले के गर्दैछ, आफ्नो भाइलाई के गर्दैछ, एलिभेट गर्दैछ। प्रभु भएकोमा लिएर आयो उसले। प्रभु भएकोमा लिएर आउँदै गर्दाखेरि चाहिँ अनि त्यहाँबाट प्रभुसँग जब भेट हुन्छ, त्यहाँबाट सेवकाईको कुराहरूमा हामी हेर्दै गर्दा जहिले पनि अन्द्रियासको नाम पछाडि आउँछ, पिटर एन्ड एन्ड्र्यू भन्ने। चेन्ज भयो सबै कुराहरू। पहिला चाहिँ अब अन्द्रियास अनि उसको भाइ पत्रुस भनेर चाहिँ आउँथ्यो भने अब प्रभुसँग भेट भए पछाडि चाहिँ अन्द्रियासले नै आफ्नो भाइलाई एलिभेट गरेको, उचाल्दै गरेको, चाहे उसमा भएको खुबीहरू उसले नै भन्न सक्थ्यो होला नि अन्द्रियासले पनि, यो बढी बोल्छ यो भनेर, किनभने उसको स्वभाव त्यस्तै थियो, एकदमै आउटस्पोकन पर्सन थियो, निडर मान्छे थियो। ए यो मान्छे, यो त मेरो भाइ त हो, तर यो मान्छे धेरै बोल्छ मात्रै, ए यसको कामै छैन भनेर भन्नु सक्थ्यो होला। प्रब्लम उसले चाहिँ एलिभेट गर्दै गरेको नि, उसले मैले गर्नु नसक्छ उसले गर्नु सक्छ, ऊ भने उसले गर्नु सक्छ। उसले प्रभु भएकोमा लिएर आयो आफ्नो भाइलाई। जीवनभरि नै उसले दोस्रो भएर ऊ जियो, जहिले पनि पत्रुस अगाडि बनाएर। पत्रुसमा भएको कमी कमजोरीहरू चाहिँ उसले खोज्नु थाल्नु भए चाहिँ उसले त्यो मौका गुमाउँथ्यो होला कि उसको भाइ चाहिँ त्यस्तो तरिकाले है न्यू टेस्टामेन्टमा प्रभु पछाडि त्यति धेरै राम्रो सेवकाई पत्रुसले गर्यो। धेरै जस्तो पत्रुसको कुराहरू छ। हामी प्रेरितको किताब हामी 1बाट 13 सम्म हेऱ्यो भने त खालि पत्रुस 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 छ। 9 अध्यायमा जब सावल चाहिँ पावल भयो कन्भर्जन, त्यहाँबाट 13बाट उतामा त के छ, पावलको कुराहरू छ। यस उसले धेरै पत्रहरू त लेखेन है, तर पनि के छ, उसको धेरै एकदमै ठुलो रोल भूमिका उसले खेलेको छ है। पत्रुसले किन खेल्नु पायो भन्दै गर्दाखेरि उसको दाजुले उसलाई एलिभेट गरेको कारणले गरेर, म होइन तिमी है। हामीले यो कुराहरू हामीले थाहा गर्नुपर्दछ कि हामीले पनि आफूसँग भएको मानिसहरूलाई हामीले एलिभेट गर्नुपर्छ। उनीहरूमा भएको राम्रो कुरालाई देखेर हामीले उनीहरूलाई बढाउने कामहरू गर्नुपर्छ। हामीले उनीहरूलाई उच्च तपाईँ गर्नुहोस् भनेर हामीले भन्नुपर्छ है। हामी चाहिँ बडा कन हे भन्न थाल्यो भने हामीले त भुल हुन्छ, हाम्रो त्यहाँनिर गलत हुन्छ। जब मान्छेले भन्छ मलाई सबै कुरा मलाई थाहा छ भनेर जब मान्छेले भन्छ त्यतिखेर बुझ्नुहोस् उसलाई थाहा भएको कुरा चाहिँ सबै नराम्रो कुराहरू मात्रै हो। म यस्तो मान्छेलाई आदर गर्छु जसले चाहिँ मलाई मैले कसैले मलाई भनेर मलाई त्यो मान्छेको सबै राम्रो बानीहरू मलाई थाहा छ भन्यो भने चाहिँ त्यो मान्छेलाई म उच्च आदर म गर्छु म। अनि हामी नेपालीहरूले जानेको नै त्यति नै हामीले। त्यही भएर त चर्चमा हामी फर्केर आउँदै गर्दाखेरि चाहिँ हामीले जान्नुपर्ने कुरा चाहिँ मान्छेको कमजोरी कुराहरू पत्ता लगाउनु ठुलो कुरा होइन। जसले पनि पत्ता लगाउन सक्छ कमजोरी कुराहरू। तर मी एज अ लिडर, म एउटा अगुवा भएर तर मानिसमा चाहिँ नराम्रो कुरा भन्दा उनीहरूमा भएको खुबीहरूलाई पत्ता लगाउनु चाहिँ त्यो मेरो राम्रो एउटा अगुवापन हो मेरो। तपाईँमा आफ्नो साथीहरूमा मण्डलीको प्रियजनहरूसँग नराम्रो कुरा मात्रै पत्ता लाउनु भनेको चाहिँ तपाईँको कौशलता होइन, त्यो स्किलफुल हो तपाईँ होइन। त तपाईँले चाहिँ अरू मान्छेको चाहिँ राम्रो कुराहरू पत्ता लगाउनु चाहिँ के हो, तपाईँ एकदमै इमान्दारी मान्छे हो, स्किलफुल मान्छे हो। तपाईँले अरू मान्छेमा पनि नराम्रोमा पनि तपाईँले राम्रो कुराहरू भेटाउनु भयो। हेर्नुहोस्, मैले भन्दै गरेको कुराहरू एकदम स्पष्ट छ। हामी मान्छेहरू कोही पनि हामीहरू ठिक छैन हामीहरू, तर होडबाजी नहोस्, अरू ठाउँमा जहाँसुकै जेसुकै भए नि हाम्रो मण्डलीभित्र त्यस्तो नहोस्। एकअर्कालाई फल्ना यस्तो ढेस्काना उस्तो यो त्यस्तो त्यस्तो, सबैजना हामीहरू उस्तै उस्तै छौँ। कोही उमेरमा ठुलो होला, कोही सानो होला, सबैजना हामीहरू उस्तै उस्तै छौँ। हामीहरू we are very very weak, हामीहरू कमजोर छौँ। हामीलाई एकअर्कासँग हामीहरू अडेस लाग्नुपर्छ। We need each other भन्ने कुराहरू हामीले बुझ्नुपर्दछ। I wish म यस्तो है, यस्तो म चाहना गर्छु कि हाम्रो मण्डलीले चाहिँ जहिले पनि मानिसहरूको बिचको है एकदमै उनीहरूको स्ट्रेन्थलाई थाहा गरेको, अनि त्यहाँबाट उनीहरूले गर्दै गरेको फेभर, उनीहरूले गर्दै लाउँदै गरेको गुणहरूलाई मान्छेले थाहा गरेको। We are forgetful, हामीहरू बिर्सिन्छौँ मान्छेले गर्दै गरेको राम्रो कुराहरू हामी बिर्सिहाल्छौँ। एउटा कुरा सयमा एउटा कुरा नराम्रो भयो भने त्यो मान्छे हाम्रो लागि नराम्रो हुन्छ है। त्यस्तो हुनु हुँदैन, हामी फर्गेटफुल हुनु हुँदैन, एकदमै भुलटकर हुनु हुँदैन। मान्छेले गर्दै गरेको वचनले नै भन्छ नि है, परमेश्वरले लाउनु भएको उपकार र करुणा कहिले नबिर्सी भन्नुहोस्। बिर्सनु हुँदैन मानिसहरूले गर्दै गरेको कुराहरू पनि। Don't come एउटा कुरामा आएर त्यो मान्छेले मलाई उदाहरणको लागि तपाईँले कसैले मलाई के भन्नुभयो भने मैले बिर्सनु हुँदैन। तपाईँले गर्नुभएको मेरो लागि प्रार्थना गर्नुभएको छ, मेरो लागि तपाईँहरू उभिनु भएको छ, सहायताहरू गर्नुभएको छ, त्यो कुरालाई मैले बिर्सनु हुँदैन मैले है। त्यो तरिकाले हामीले बुझ्नुपर्छ है। अनि डाक्टर स्ट्यान्ली, अस्ति हामी न्युजिल्यान्डमा जाँदै गर्दाखेरि डाक्टर स्ट्यान्लीले मैले यो जुन मैले वचन अहिले म भन्दैछु, अस्तिको मैले एकता भन्ने कुरा नि म न्युजिल्यान्डमा हुँदै गर्दाखेरि प्रभुले मलाई यो कुरा 2 हप्ता चाहिँ यो र त्यो भनेर चाहिँ स्ट्रेट डाक्टर स्ट्यान्लीले त्यहाँनिर भन्दै हुनुहुन्थ्यो, finding always good things in our brothers and sisters. हाम्रो प्रिय मण्डलीभित्र चाहिँ परमेश्वरको जनहरूको बिचमा चाहिँ जहिले पनि राम्रो कुरालाई हामीले भेटाउनुपर्छ, राम्रो कुरालाई भेटाउनुपर्छ। हामीले थाहा गर्नु पर्यो। मैले चाहिँ अरूमा नराम्रो मात्रै कुरा भेटाउँदैछु भने चाहिँ म खासै म इमान्दारी मान्छे म होइन। त मैले राम्रो मान्छे राम्रो कुराहरू भेटाउँदैछु भने चाहिँ त्यो कुरा हामी आफूलाई इमान्दार बनाउँछ। अनेस्टी हो, त्यो इन्टेग्रिटी हो हाम्रो है। निष्ठाको मानिसहरू हामीहरू हुन्छौँ। Let them shine brighter है। हामीले अरूमा हामी देख्दै गर्दाखेरि उनीहरू चम्कियोस्, उनीहरू राम्रो होस् भनेर हामीले सोच्नु पऱ्यो। उनीहरूको लागि हामीले प्रार्थनाहरू गरिदिनु पऱ्यो। कहिले हामीले त्यसरी सोच्छौँ, कहिले हामी त्यसरी गर्छौँ होला।
Let that person shine brighter. त्यो भाइ, त्यो बहिनी है, त्यो अङ्कल, त्यो आन्टी है, त्यो बाजे, त्यो बोजू, त्यो फस्का देखा भाइ बहिनी एकदमै चम्कोस्, राम्रो होस् उसको। Cheer them for their success. उनीहरूले सफलता पाउँदै गर्दाखेरि यस तपाईँले राम्रो गर्नुभयो, उपलब्धि है। अरूले के गर्यो भने मुर्छा परेर साह्रो पऱ्यो, गाह्रो पऱ्यो है, फल्नाले त यस्तो गर्यो त हामी खै त खै त। त्यो त उसको सफलतामा हामीहरू के गर्नु पर्यो? रमाउनु पर्यो उनीहरूसँग, त्यो आउनु पर्यो हामीमा। लभ देम, उनीहरूलाई हामीले प्रेम गर्नुपर्छ, एलिभेट गर्ने कुराहरूमा। एनलार्ज अदर्स गिफ्ट, अरूमा भएको दान वरदानहरू, उनीहरूमा भएको कौशलतालाई हामीले बढाइदिनु पर्यो। Do not compare and compete. उनीहरू आफूसँग दाँच्नु भएन, ऊ र ममा रेस लगाउनु भएन है, को खतरा को ठुलो भनेर लाउनु भएन। एडमायर स्ट्रेन्थ अफ there है, उनीहरूको बलहरूलाई, उनीहरूको एकदमै राम्रो पक्षहरूलाई हामीले जहिले पनि के गर्नुपर्छ? एडमायर गरिदिनुपर्छ। नराम्रो त सबैमा छ नि, तर उमा भएको राम्रो कुरालाई चाहिँ हामीले हेर्नुपर्छ। अनि ऊ एउटा प्रोफेसर भएको कारणले गरेर स्टुडेन्टहरूले प्रेजेन्टेसनहरू ल्याउँथे अरे उसको अगाडि, अनि उसले जहिले पनि सुन्थे अरे उसले। अनि उसले सुन्दै गर्दाखेरि चाहिँ खालि त्यो स्टुडेन्टले प्रेजेन्टेसन ल्याउँदै गर्दाखेरि राम्रो कुरा मात्रै सुन्दैन अरे टिचर, एउटा प्रोफेसर भएर स्टुडेन्टको राम्रो कुरा मात्रै सुन्दिने, उसको राम्रो राम्रो पक्षहरू के छ त्यो कुरालाई सुनिदिने अरे उहाँले भन्दै हुनुहुन्थ्यो। त्यत्रो त्यो उमेरमा हुनुहुन्छ, 60+ मान्छे एक्लै यात्रा गरेर, चाइनिज मान्छे एक्लै यात्रा गरेर भुटानमा जुन त्यो हाम्रो ट्रेनिङ सेन्टर बनाउँदैछ भुटानको लागि भनेर, भुटान जयगाउँमा बनिँदैछ पास्टर सबिनहरूकोमा, अहिले त्यो सबै कम्प्लिट हुन आँटिसक्यो। आधी जस्तो फन्डहरू उहाँले दिनुभएको भुटान देशको लागि म गर्छु म भनेर है। अनि कन्भेन्सनमा उहाँले भन्दै हुनुहुन्थ्यो, तिमीहरू भुटनिस भएर पनि भुटानकै भएर पनि तिमीहरूको खै त भुटानप्रतिको तिमीहरूको प्रार्थना, भुटानको मान्छे बाँच्नुपर्छ भनेर खै त भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। म एउटा चाइनिज भएर म भुटानको लागि सोच्दैछु, तिमीहरू त त्यहीँनिर जन्मेकोहरू भनेर उहाँले त्यो कुराहरू मिठो तरिकाले उहाँले भन्दै हुनुहुन्थ्यो। अनि एउटा प्रोफेसर भएर जहिले पनि उहाँले राम्रो कुराहरू मात्रै सुनिदिने टिचर, एउटा प्रोफेसर भएर स्टुडेन्टको है कस्तो राम्रो स्वभाव उहाँमा। मैले उहाँले त्यो कुराहरू भन्दै गर्दा खालि उहाँको विचार चाहिँ के छ, खालि एलिभेट गर्ने, अरूलाई उचाल, अरूलाई बढ्नुपर्छ बढ्नुपर्छ भन्ने कुराहरू। अनि उहाँले एउटा घटनालाई उहाँले दोहोऱ्याउँदै हुनुहुन्थ्यो। अनि उहाँको एउटा साथी थिएछ, एकदमै राम्रोभन्दा राम्रो फोटोग्राफी, उहाँको स्किल, राम्रोभन्दा राम्रो तस्बिर लिन सक्ने। अनि उसँग फोटो खिच्न गएको अरे, अनि उसले त डक्टर स्ट्यानलीले त फोटो खिचेको त्यो जराएको डियरको फोटो खिचिरहेको थियो अरे। अनि त्यहाँबाट जताबाट त्यताबाट उता फर्किरहेको छ अरे, पछाडिबाट खिचिरहेको छ अरे। अनि त्यहाँबाट उसको साथीलाई आएर भने अरे, एकछिन पर्खे, तैँले फोटो खिच्न नआउँदो रहेछ तँलाई भनेर। पछाडिबाट खिच्दा त सबै उसको पछाडि मात्रै आउँछ त उसको, पर्खी एकछिन। जब उसले पानी खाइसक्छ, त्यो हरिणले पानी खाइसकेर जब उसले त्यो टाउको उठाउँछ त्यतिखेर चाहिँ खिच्नु तैँले, त्यतिखेर चाहिँ एकदमै बेस्ट ग्लोरियस मोमेन्टहरू उनीहरूको लागि। पानी खाइसकेर जब उनीहरू टाउको उचाल्छ राम्रो निस्किन्छ अरे। अनि उहाँले त्यो कुरा भन्दैन थियो, मैले त उसको त खालि नराम्रो कुरा मात्रै खिचेँ, तर राम्रो कुरा चाहिँ के उसले पर्खेर खिच्नु पऱ्यो नि त राम्रो कुरा त। जब उसले पानी खाइसक्यो, जब टाउको उठायो, अनि त्यहाँबाट उसले खिच्यो। त्यसै हाम्रो पनि के छ त, हाम्रो बानी के छ, त्यो एउटा ब्याड फोटोग्राफर जस्तो नराम्रो कुराहरू मात्रै खिचिबस्ने मान्छेहरूको। तर हामीले पर्खेर जहिले पनि मानिसहरूको स्ट्रेन्थ, उनीहरूको बललाई हामीले के गर्नुपर्छ, उनीहरूलाई एकदमै बुस्ट गरिदिनुपर्छ। हामीले त्यो कुरालाई एलिभेट हामीले गर्नुपर्दछ। र म वचनलाई म यहीँनिर अन्त्य गर्न चाहन्छु है, एक दुईवटा कुराहरू राख्दै। अनि हिजो म एकजना भाइसँग कुराहरू हुँदै थियो है, होपफुली त्यो भाइले हाम्रो भिडियोहरू त हेर्नुहुन्न होला, हेऱ्यो भने म नाम लिएन मैले त्यो भाइलाई मैले सिधै भन्दै थिएँ। त्यो भाइले भन्दै थियो फल्ना व्यक्तिले यस्तो भन्यो उस्तो भन्यो, फल्ना मान्छे आएर फल्नाको बारेमा यस्तो भन्यो भनेर उसले मलाई भिडियो कलमा मलाई भन्दै थियो। अनि उसलाई मैले दुईवटा कुराहरू भनेँ। एक, तिमीलाई कसैले कसैको नराम्रो कुराहरू भन्दैछ भने त्यो एउटा के हो, ओपिनियन हो, त्यो चाहिँ एउटा विचार हो, त्यो चाहिँ 100% सही नहोला। त्यो ट्रुथ भनेर कहिले पनि नसोच्नु, ओपिनियन हो, ट्रुथ होइन, सत्य होइन। कसैले मलाई कसैको बारेमा मलाई भन्दैछ भने चाहिँ ऊ त्यो मान्छेसँग क्रुद्ध भएर अथवा उसको जुन कुराहरू भन्दैछ उसले तितो कुराहरू मलाई भन्दैछ। जब नराम्रो कुराहरू भन्छ तपाईँलाई, त्यो मान्छे तितो भएको छ, उसले तितताबाट उसले तितो कुराहरू निकाल्छ। Bitterness, out of bitter heart the bitterness will come. न मैले त्यो कुरा भन्दै थिएँ, उसले भन्दै गरेको कुराहरू ओपिनियन हो, ट्रुथ होइन, सत्य होइन। अनि न्यारेटिभ्स, जुन त्यो मान्छेले भन्दै गरेको न्यारेटिभ्सलाई चाहिँ हामीले कसरी लिनुपर्छ त, त्यसरी डिफाइन गर्नु दिनु हुँदैन है। मलाई फल्नाले भने अरे बिन्ता चाहिँ यस्तो हो भनेर, फल्नाले भनेको बिन्ता त यस्तो हो अरे भनेर म चाहिँ चाटल हुनु हुँदैन। उसलाई मैले त्यो भन्दै थिएँ, त्यो मान्छे कस्तो हो भनेर चाहिँ त्यो मान्छेले आएर तिमीलाई भन्यो त म चाहिँ मान्छे यस्तो खतम हो भनेर भन्यो तिमीलाई भनेको भनेन भन्छ। अनि खतम पनि उसले पनि भनेको छैन भने त अर्कोले त्यो मान्छेको बारेमा खतम भन्दै गर्दा तिमीलाई पत्याइहाल्यो तिमीले हो नि। त्यो मान्छे खतम हो कि होइन, त्यो मान्छेसँग गफ गर, कुरा गर, त्यो मान्छे सँगसँगै हिँड। अर्कोले त्यो मान्छे नराम्रो भन्नु चाहिँ ए नराम्रो रहेछ भन्नु चाहिँ के हो, ओपिनियन, मान्छेको त्यतिको विचारहरूलाई चाहिँ सत्य बनाउनु हो। नेरेटिभ्स भन्ने कुरा चाहिँ हामीले जतै पनि पल्टाउनु हामीले मिल्छ है। मान्छेको कुराहरू मात्रै त्यो है, विचारहरू मात्रै हो। र त्यो संवादमा मैले उसलाई भन्दै गरेको थिएँ, कन्भर्सेसन, होल कन्भर्सेसन भन्दै गरेको चाहिँ ओपिनियनलाई कहिले पनि ट्रुथ नभन्नु र अरू मान्छेलाई चाहिँ आफै डिफाइन गर्नु, आफै बुझ्नु अनि डिफाइन गर्नु त्यो मान्छेलाई, अरूले आएर डिफाइन गर्नु नदिनु। तर हाम्रो मान्छे त्यस्तो छ है। तपाईँकै आफ्नो मान्छेको बारेमा आएर भन्दै अरे त्यो मान्छे त यस्तो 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 अरे, तपाईँको साथीको बारेमा आएर भन्दै त्यो मान्छे यस्तो यस्तो अरे भने ए हो, बुझ्नुहोस् पहिला, राम्रो हो कि होइन त्यो मान्छे, त्यो मान्छेले भनेको ठिक हो कि होइन भने बुझ्नु पर्यो। ओपिनियनलाई ट्रुथ भन्नु चाहिँ के हो त, हाम्रो फुलिसनेस हो। त्यो भाइलाई मैले त्यो कुराहरू भन्दै थिएँ र प्रभुलाई महिमा होस्। एउटा अन्तिममा है, यो सर अल्बर्ट आइन्स्टाइन भन्ने व्यक्तिको आमाले गर्दै गरेको कुराहरू। अल्बर्ट आइन्स्टाइनको आमाले एउटा पत्र पाउँछ स्कुलबाट, अनि उसले नानीको अगाडि पढेर सुनाउँछ। उसले, अल्बर्ट आइन्स्टाइन तिमी त यति ज्ञानी रहेछौ तिमी है, तिमी त यस्तो स्मार्ट रहेछौ, यस्तो जिनियस तिमी रहेछौ, त्यही भएर कारणले गर्दा तिम्रो स्कुलले चाहिँ पत्र पठायो, तिमी त्यहाँ जानु पाउँदैनौ त्यो स्कुलमा, तिमी चाहिँ घरमै बसेर तिमी पढ्नुपर्छ, किन भनेर तिमीलाई पढाउन सक्ने मान्छेहरू त्यो स्कुलमा छैन अरे, तिमी त्यति स्मार्ट रहेछौ तिमी भनेर उसको आमाले भनेछ अरे। अनि जब उसको आमा बितेर गयो, उनीहरू ठुलो भएपछि अल्बर्ट आइन्स्टाइन भनेको जिनियस मान्छे, बुद्धिमानी मान्छेको रूपमा आयो। जब उसले पढ्यो त्यहाँबाट त्यो पत्रमा उसले पढ्दै गर्दै स्कुलबाट आउँदै गरेको पत्रमा त उसले के भेटाउँछ, स्कुलबाट तपाईँको नानी चाहिँ डिसेबल्ड हो, अपाङ्ग हो तपाईँको नानी चाहिँ, तपाईँले यो स्कुलमा ल्याउनु पाउँदैन, यो नानीलाई चाहिँ तपाईँले चाहिँ स्कुलमा ल्याउनु पाउँदैन, किन भन्दै गर्दाखेरि उसको दिमाग राइट प्लेसमा छैन, तपाईँले घरमै पढाउनु पर्छ। त्यो उसले पत्र पाउँदै गर्दाखेरि उसको आमालाई सम्झिन्छ उसले। हेर्नुहोस्, हामीले मान्छेमा अहिले लाउँदै गरेको कुराहरू एलिभेट गरेको उसको नानीमा उसले एलिभेट गर्दै गरेको। बाहिरको स्कुलले त के भन्दैछ, ऊ अपाङ्ग हो, उसले जान्दैन, उसले केही पनि जान्दैन, उसलाई के गर, घरमै राख भन्दैछ। अल्बर्ट आइन्स्टाइनको आमाले आफ्नो नानीलाई एलिभेट गर्दै गरेको। हेर, मान्छेले त के के भन्दैछ भन्दैछ, तर उसले पत्रमा उसले मिलाएर भन्छ। That's how हामी त्यो तरिकाले हामीले एलिभेट गर्नुपर्छ मान्छेहरूमा। मान्छेले जति नै खत्तमहरू भने पनि हाम्रो घरभित्र हाम्रो नानीहरूलाई पनि कहिले हामी त्यो कुरा भन्नु हुँदैन हामीले। तेरो बुद्धि छैन, तैँले केही पनि गर्नु जान्दैन, तेरो ढङ्ग पनि छैन भन्नु हुँदैन हामीले। हाम्रो मण्डलीमा हाम्रो भाइहरूले बहिनीले धेरै गल्ती गर्छ, युथहरूले। अलि हामी अलि ठुलो भएकोले यसले के गरेको यो हामीले भन्नु हुँदैन। किन त्यो जवानीमा हामीले उनीहरूभन्दा कति धेरै हामीले गल्ती गरेका छौँ हामीले। म चाहिँ मेरो जवानीपन र म अहिले म भाइ बहिनीको जवानीपनलाई हेर्छु, उनीहरू कस्तो ब्युटिफुल्ली उनीहरूले आफ्नो जीवनलाई प्रभुमा राखेर इमान्दार भएर अगाडि बढिरहेको छ। उनीहरूले गर्दै गरेको 10वटा गल्ती त मैले हजारवटा गल्ती गरेँ मैले मेरो जवानीपनहरूमा। अनि म अहिले फर्केर आएर एउटा गल्ती गर्ने बित्तिकै तँलाई लाखेस् भन्नु हुँदैन। यो कुराहरू हामीले बुझ्नु पर्यो, हाम्रो मण्डलीले बुझ्नु पर्यो, हाम्रो अगुवाले बुझ्नु पर्यो, हाम्रो ठुलो अभिभावकले बुझ्नु पर्यो। जहिले पनि हामीले अरूलाई बढाउने काम गर्नुपर्छ। जुन दिन तपाईँले मान्छेलाई खत्तम, यो मान्छे ढेसखाना खत्तम, त्यो ढेसखाना भन्नु थाल्नुहुन्छ, त्यही कुरा तपाईँकोमा आउँछ। त्यही मान्छेले तपाईँलाई खत्तम भन्न थाल्छ, त्यही मान्छेले तपाईँलाई मन पराउन छोड्छ, दोष लाउन थाल्छ।
राम्रो सिम्पल गोल्डन रुल जस्तो हाम्रो लागि कि हामी सबैजनालाई कहिले पनि हामी नराम्रो कुराहरू नगरौँ। राम्रो हुनुहुन्छ, कतिवटा कुराहरू गल्ती भयो होला तर राम्रो हुनुहुन्छ उहाँ, त्यो भाइ राम्रो हुनुहुन्छ, बहिनी राम्रो हुनुहुन्छ, अङ्कल आन्टी राम्रो हुनुहुन्छ, उहाँबाट गल्ती भयो होला तर उहाँको हामीले नराम्रो पक्षलाई पक्रेर बस्नु हुँदैन, ठुलो पर्खाल बनाएर हामी बस्नु हुँदैन। त्यो मान्छेको राम्रो राम्रो कुरालाई चाहिँ हामीले एलिभेट गर्नुपर्छ मान्छेको अगाडि। कसैले मलाई कसैको बारेमा मलाई सोध्यो भने म एकदम राम्रो हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ, किन मलाई थाहा छैन, म नराम्रो भन्नु म सक्दिनँ, म राम्रो हुनुहुन्छ, बाँकी कुरा तपाईँले नै कुरा गर्नुहोस् उहाँ कस्तो हुनुहुन्छ भने है। कसैले मलाई सोध्यो कसैको बारेमा भने ए मैले सुनेको यस्तो अरे त्यो यस्तो अरे, त्यो हामीले we don't need अर्को ओपिनियन हामीलाई चाहिँदैन, हामीले दिइरहनु पर्दैन। हामीले मैले सुनेको पनि होइन, मैले देखेको पनि होइन, मलाई यस्तो लाग्छ ऊ राम्रै हुनुहुन्छ भनेपछि नराम्रै मान्छे पनि समय लाग्छ, सबै राम्रो हुन्छ। हामी है कहाँ हामी राम्रो मानिसहरू हो त, हामी पनि खत्तम मान्छेहरू हो नि। अहिले बिस्तारै हामीहरू त्यो गुणपट्टि आउँदैछौँ नि त, हामीहरू परमेश्वरले हामीलाई बदल्दै हुनुहुन्छ र प्रभुलाई महिमा होस्। आउनुहोस्, हाम्रो पाउमा हामी खडा हौँ र प्रभुलाई हामी धन्यवाद दिँदै आजको वचनको सेवकाईलाई हामी यहाँनिर अन्त्य गरौँ। आउनुहोस्, let's pray. हामी प्रभुलाई हामी प्रार्थना गरौँ। त्यस्तो देख्ने हृदय आँखा हामीलाई दिनुहोस्, जहिले पनि अरूको बललाई देख्न।